हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुर सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हाम्रो यहाँ चाहिँ हजुरहरू ननस्टप पानी छ नि, ननस्टप कति पर्छ भने पानी कति पर्छ, कति पर्न सकेको हो, केही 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 नराख्ने पानीले। हेर्नुहोस् त, बारीमा केही राखेको छैन, के साह्रो पानी अहिले रहन्छ, अहिले पर्छ, अहिले रहन्छ, अहिले पर्छ। हेर्नुहोस् त के साह्रो परेको पानी, कति पर्न पनि सकेको, वाक्कै लाग्दो परेको परे परेको परे परेको परे गर्छ। कति परेको पानी पनि थाहा छैन। यतिकै दिनभरि पानी परिरहन्छ। गाह्रो छ हौ, गाह्रो छ। आजको दिन त हजुरहरू पानी परेर नै बित्ने रहेछ कि क्या हो। कति पानी परेको, 1 बजिसक्यो अहिले, बिहानदेखि परेको पानी रोकिने नाम लिँदैन। कति पानी परेको परेको थाहै छैन। चारै चराहरू पानी यस्तो परिरहेको छ, पानीमा पनि यहाँ चर्दैछन्। मजाले गहुँ खाँदैछन् यहाँ चराहरू। यस्तो मजाले यस्तो पानीमा पनि भिजी भिजी चर्दैछन् यिनीहरू। अलिक जुम गर्नु पर्यो। यस्तो मजाले एउटा उडेपछि यिनीहरू सबै उड्छन्। यस्तो पानीमा नि बिचराहरू। हेर्नुहोस् है हजुरहरू, पानी परिरहेको छ, यस्तो पानी पर्दैछ। पानी पर्न पनि यस्तो पानीमा नि बिचराहरू। यहाँ हेर्नुहोस् न चराहरू उडेर गयो ए निबोको बोटमा। ल हजुरहरू, वाउ दामी भन्नुपर्छ हजुरहरू। यहाँ हेर्नुहोस् त कस्तो सुन्दर, वाउ। यस्तो मौसमको लागि तर्सिरहेको थिएँ म। झनै हप्ता दिनकै बाद भन्नुपर्छ। यहाँ हेर्नुहोस् त बल्ल बादल हट्दैछ अनि यस्तो सुन्दर सुन्दर बादल हेरेर निलो आकाश त देख्न थालेँ। अहिले चाहिँ हजुरहरू 2:30 भइसक्यो दिनको। अनि बिहानदेखि पानी नरोकिएर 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 अघि 1 बजेसम्म पनि पानी रोकेको थिएन। अहिले चाहिँ हेर्नु एक्कासी यस्तो भएको छ क्या। हेर्नुहोस् आकाश यति सुन्दर भएको छ कि हजुरहरू, यति सुन्दर हेर्नुहोस् न। वाउ वाक्कै। अहिले चाहिँ घाम पनि देखियो, बादल पनि एकदम छिटो छिटो जाँदैछ। अब एकैछिनमा फेरि पानी पर्ने त होला। पानी परेर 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 नै वाक्कै भयो, धेरै भएर नै सबै नै सब्जी खत्तम। अनि अब फेरि घाम लाग्यो भने, एक्कासी घाम लाग्यो भने अलिअलि रह्यो भने पनि त्यो रहेको पनि सकिन्छ। र हजुरहरू यस्तो छ है हाम्रो यहाँ त। यहाँ चिया बगान पनि कति राम्रो देखेको बादल। अनि यहाँ चिया बगान क्यामेरामा त फेरि राम्रो आइरहेको छैन, उतापट्टि पनि देखाउँछ है त हजुरहरूलाई। हेर्नुहोस् कस्तो राम्रो बादल। अहिले घाम लाग्यो फेरि, ल के हुने हो हजुरहरू। एकदम आकाश खुलेको देखेर चाहिँ खुसी लाग्यो। ओहो बादल, हावा पनि चल्दैछ।
यता फेरि कालो हुँदैछ यता चाहिँ। अब उतापट्टिबाट देखाउँछु है त। ल यता यतिको छ, अर्कोपट्टि साइड यतापट्टि भाले पनि बाँच्दैछ। अब अर्कोपट्टि साइड देखाउँछु। खुसी लाग्यो जे होस् आज घाम अलिकति भए पनि देख्न पाइयो। पानी परेर परेर चर्को घाम लाग्यो भने चाहिँ घाम पानी घाम पानी भयो भने चाहिँ अलिअलि भएको सागसब्जीहरू भएन भने त सानो सानो बोट बिरुवाहरू छ भने बोट बिरुवाहरू पनि मर्ने हुन्छ यस्तोमा चाहिँ। ओ माथि पहाड यस्तो देखिँदैछ, पहाड पनि हावा चल्दै। ल हजुर, ओहो हाम्रोमा सुपारी फुलेछ, हेर्नुहोस् है, सुपारी फुलेछ। सुपारी उतापट्टि पनि यहाँ पनि फुलेछ सुपारीहरू पनि। ल हेर्दै गरौँ। हाम्रोमा चाहिँ पुदिना पनि यस्तो भयो। तोरी साग चाहिँ फेरि खाने बेला हुन आँट्यो हजुरहरू, मेरोमै चाहिँ खाने बेला हुन आँटेको छ तोरी साग। चारवटा क्यारेटीमा कस्तो राम्रो भइरहेको छ। यो चाहिँ पानी धेरै हुँदा नि केही नहुँदो रहेछ। अनि अरू चाहिँ फेरि नहुने है, यो वाला तोरी चाहिँ हुने रहेछ है हजुरहरू। मैले सँगै लगाएको हो अरू साग पनि, तर सागहरू चाहिँ भएन। तर तोरीलाई चाहिँ केही भएको छैन अहिलेसम्म। चारवटा क्यारेटमा लगाएको छु मैले यो। यसलाई चाहिँ केही नहुँदो रहेछ। यो कुन चाहिँ खालको तोरी हो हुन चाहिँ, तर यो काँडा काँडा खालको छ हुन चाहिँ। यसलाई चाहिँ केही नहुँदो रहेछ, धेरै पानीले पनि केही पनि भएन भनौँ। अनि अरू चाहिँ फेरि यो तोरीदेखि बाहेक अरू लगाएको क्यारेट चाहिँ फेरि खाली छ। अरू चाहिँ हेर्नुहोस् है यसरी खाली, किनकि योहरू चाहिँ पानी बेसी भयो भने मर्दो रहेछ। त्यो चाहिँ किन नमरेको, मतलब पानी सहेको होला जस्तो लाग्छ, त्यसलाई सुट गर्दो रहेछ। यस्तो छ। वाउ, लु यतापट्टिको क्लाइमेट पनि चेन्ज भयो अहिले। लु हेर्नुहोस् अहिले चाहिँ, ओहो, मलाई मात्र राम्रो लागेको कि हजुरहरूलाई राम्रो लाग्छ पनि। यतापट्टि पनि राम्रो देखिने भयो आकाश। यतापट्टि पनि टिप्ने बेला हुन आँटेको रहेछ भिन्डी चाहिँ। यहाँनिर म देखाउँछु है त, कस्तो राम्रो छ। ल हजुरहरू, यति नै होला मेरो भिडियो चाहिँ आज। त्यहाँदेखि के के काम गर्छु अहिले हेर्दै गर्नुहोला। अझ बिरुवाहरू रोप्नु मन लागेको छ, तर बल्ल बल्ल आज घाम लागेको छ कोनि। मन लाग्यो भने रोप्छु, नभए चाहिँ रोप्दिनँ। यत्तिकै होला। यहाँ लगाएको फर्सी पनि यतिको आयो, लगाएको होइन, अब उम्रेको इटमिटा भइरहेको छ मुन्टा चाहिँ। अब तल बारीको चाहिँ मरिगयो, अब यो माथिको चाहिँ कोनि कस्तो हुने हो। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला।